The point. From Suresh's perspective, what is he trying to protect or achieve in the branch? The first answer is getting work done or completion of work. The measure that he takes is preventive measure or defensive approach that the work should be completion on time in an efficient way. Efficient वेमा चाहिँ काम गरेर गेटिङ थिङ्स डन हुनु पऱ्यो भन्ने उसको पर्सपेक्टिभ हो। अनि सेकेन्ड नम्बर क्वेसन भन्दाखेरि, what are the relationship do you think is developing between Suresh and his team भन्दाखेरि, the relationship that is being develop between Suresh and his team is other than trust based. यो ट्रस्ट बेस्ड चाहिँ हुँदैन, किन भन्दाखेरि Suresh is not trusting any staff because it's any complication arises, he personally goes and get involved in those communication and tries to resolve it by himself. He goes, उसले चाहिँ टास्क बेस्ड एप्रोचमा चाहिँ जान्छ, किन भन्दाखेरि उसले काम अराउनु पर्ने हुन्छ र काम जसरी पनि गराउनु पर्ने हुन्छ। अथोरिटी बेस्ड हुन्छ, किन भन्दाखेरि उसले अथोरिटी दिन्छ, बेलुकासम्ममा चाहिँ यदि काम गरेर इफिसियन्टली वर्क डन हुनु पऱ्यो भन्ने कुरा हुन्छ। उसले त्यसमा चाहिँ फियर बेस्ड पनि उसले युज गर्न सक्छ, काम पर्फर्मेन्समा हिट हुन्छ, नत्र भनेपछि ग्रोथ हुँदैन, स्ट्याग्नेन्ट भएर बस्नुपर्छ तिमीहरूलाई, त्यही भएर जसरी भए पनि काम गर्नु पऱ्यो भन्ने कुरा उसको त्यो खालको रिलेसनसिप बिल्डअप गर्न खोज्छ उसले। अनि थर्ड नम्बर क्वेसनमा चाहिँ might staff behavior change over time when getting work done becomes the priority over interaction. उसको फोकस नै गेटिङ थिङ्स डन हुने भएको भएर जस्तै यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सुरेशको जस्तो ह्याबिट हुन्छ उसको टिमले पनि त्यही ह्याबिट कपी गर्न खोज्छ। अब काम गर्नु पऱ्यो, नो इन्ट्रेक्सन भनेपछि अब जस्तै हामीहरूले इसिसीमा हामीहरूले कुनै काम गरेर हुन्छ, विदिन 2:15 हामीहरूले इसिसी जसरी भए पनि हालिसक्नुपर्ने हुन्छ र त्यो रसको टाइममा जस्तै जो इसिसी स्टाफ हुन्छ उसलाई 2 बजे, 2 बजेदेखि 2:15 बजेको टाइममा चाहिँ उसले क्लियरिङै हान्नुपर्ने हुन्छ। यदि पेन्डिङ क्लियरिङ चेक छ भनेपछि उसले यताउता फोकस नगरेर गर्ने, उसको त्यो activities throughout the work daily नै हुन्छ कि उसको त्यो जुन रस टाइममा जसरी काम गर्नुपर्ने हुन्छ उसले ओभरअल एभ्री डे त्यसै गरी नै काम गराउन खोज्छ। अनि त्यसले गर्दाखेरि चाहिँ इम्प्लोइहरूमा चाहिँ के हुन्छ भन्दाखेरि ल्याक अफ इन्ट्रान्जिक मोटिभेसन, भित्रको आफूभित्र चाहिँ मैले गर्छु भन्ने खालको हुँदैन। अनि जस्तै अब सानोतिनो बिदा लिनु पऱ्यो भनेपछि पनि हिचकिचाएर माग्नुपर्ने होइन, अब देला नदेला, अब जस्तै बिदा माग्यो, ए होइन भोलितिर आएर काम गर्नुपर्छ हामीहरूले त, तिमी आएन भने त हाम्रो कामै हुँदैन, बिदा पनि हप्ता एनुअल लिभ लियो भने पनि 10 दिन बस्छ, 4 दिन अलि छिटो आइहाल भनिकन त्यस्तो खालको एप्रोच उसले लिन सक्छ। अनि staff do not involve in interaction and focus on getting work done, no interaction with team also. उसले चाहिँ टिम इन्ट्रेक्सनमा चाहिँ टाइम वेस्ट हो भन्ने हिसाबले हेर्छ। अनि काम आएन, नो इन्ट्रेक्सन, उसको आफ्नो जसरी मानव उसले काम गर्न आएन स्टाफलाई भनेपछि उसले डिस्कसन गरेर सल्भ गर्ने होइन कि कुनै च्यानलबाट, आफ्नो च्यानलबाट कताबाट सोधेर हुन्छ काम गर, अरूहरूलाई चाहिँ डिस्टर्ब गर्ने काम चाहिँ गर्नु भएन, जसरी भए पनि काम चाहिँ गर्नु पऱ्यो, कता सोधेर हुन्छ, कसरी सोधेर हुन्छ, he personally need to do भन्ने कुरा उसले स्टाफलाई त्यसै गरी उसले ग्रुम अप गरिरहेको हुन्छ, आफू पनि त्यसै गरी नै भइरहेको हुन्छ। अनि question number 4, which of Suresh actions are efficient but potential harmful to relationship भन्दाखेरि getting work done or completion of work is efficient. उसको चाहिँ काम गर्ने त्यो तरिका चाहिँ इफिसियन्ट छ बट not effective. Effective किन भएन भन्दाखेरि अर्गनाइजेसनको गोल भिजन अनुसारको इन्क्लाइन नहुन सक्छ होइन, उसले आफ्नो पर्सनल्ली वर्क गर्नको लागि ब्रान्चलाई नै युज गरिरहेको हुनसक्छ, भिजन मिसनतिर उसको इन्क्लाइन नभएर उसको आफ्नो पर्सनल टार्गेटतिर उसले काम गराइरहेको हुन्छ, ब्रान्चको टार्गेट फर the specific डेको लागि गराएको हुन्छ, उसको लङ टर्म भिजनतिर उसको वर्क त्यतातिर उसको फोकसै हुँदैन। अनि उसको चाहिँ रिलेसनसिप मेन्टेन पनि उसले गर्न खोज धेरै फोकस गर्दैन। अनि त्यसपछि मानव सक्सेसरलाई पनि उसले डेभलप गर्न खोज्दैन, किन भन्दाखेरि it's the complete waste of time भन्ने उस हिसाबले हेर्छ। किन भन्दाखेरि एउटा काम गरिरहेछ भने तिमी त्यही नै काम गर, तिमी 5 वर्षदेखि अपरेसन इन्चार्ज गरिरहेछ भनेपछि तिमी अब आरओ हुने होइन, यही अपरेसन मात्रै हेरिराख भन्ने किसिमको जुन एउटा अर्गनाइजेसनको त्यसरी जस्ट फर इक्जाम्पल त्यस्तो हुनसक्छ। अनि त्यो हिसाबले गर्दाखेरि कस्टमरलाई डिलाइटफुल हिसाबको सर्भिस पनि दिन नसकिने हुन्छ। अनि यो टोटल्ली हेर्दाखेरि चाहिँ mismatch between individual and organization goal भन्नाले इन्डिभिजुअलले चाहिँ आफ्नो पर्सनल्ली गोलहरू चाहिँ हुनसक्छ तर अर्गनाइजेसन गोलसँग इन्क्लाइन नभएर काम भइरहेको हुनसक्छ। यो कुराहरू चाहिँ भयो।
And in what situation does task pressure justify directive approach भन्नाले जस्तै अब कुनै कस्टमरले डेबिट कार्ड लिन आएको छ भनेपछि उसलाई जस्ट डेबिट कार्ड मात्रै दिएर पठाइदिइहाल्ने, उसको फर्दर अरू केही छ कि छैन भन्ने कुरा नो इन्ट्रेक्सन भएपछि उसलाई क्रेडिट कार्ड चाहिएको छ कि मोबाइल ब्याङ्किङ चाहिएको छ कि अरू कुनै क्रस सेलिङहरू उसले गर्न सक्दैन, because due to lack of interaction between the customer उसको निडै अन्डरस्ट्यान्ड गर्दैन उसले। He do not have time to understand the customer's need and his staff need as well. कसैको पनि स्टाफ निड पनि गर्दैन। Can observe team. अनि जस्तै यो यसले गर्दाखेरि चाहिँ नेगेटिभ माइन्ड सेट पनि क्रिएट गर्न सक्छ स्टाफहरूमा चाहिँ। अनि अब फर्दर बेटर रिलेसनसिप चाहिँ मेन्टेन नहुन सक्छ। आफ्नो काम गर्छ, कस्टमरको जुन एउटा काम गर्नुपर्ने हुन्छ त्यो काम गर्छ, कस्टमर जान्छ, no further big relationship maintain गर्दैन उसले। अनि last number, long term risk can arise in relationship भन्नु भन्दाखेरि चाहिँ unresponsible customer and staffs towards brand goodwill or worth of the bank or self. उनीहरू चाहिँ ओनरसिप पनि लिँदैन। लङ टर्म हेर्दाखेरि आफ्नो काम गर्यो, घर गयो, सुत्यो आनन्दले, बेलुका फेरि अर्को दिन आयो, काम गर्यो, not anything of ownership केही पनि हुँदैन। रेस्पोन्सिबिलिटी पनि मच उसले लिँदैन, जति जति एसाइन गरिएको हुन्छ त्यति गर्छ, जान्छ। उसको स्टाफ पनि त्यस्तै हुन्छ र सुरेश पनि त्यस्तै हुन्छ। अनि टिमवर्क पनि काम गर्ने हुँदैन, किन भन्दाखेरि इन्डिभिजुअल वर्कलाई नै फोकस गरिरहेको छ यहाँ सुरेशले। टिमवर्कमा चाहिँ काम गरेर समथिङ बेटर रिजल्ट आओस् या त सिनर्जी इफेक्ट आओस् भन्ने खालको उसको कुनै पनि यहाँनिर फर्दर उसको गोल पनि छैन, लङ टर्म डेभलपमेन्ट पनि छैन उसको स्टाफहरूमा। अनि demotivated staff due to loner at bank and growth stagnant भन्नाले जे आउँछ त्यो बाहेक अरू केही चिज नयाँ स्टाफहरूले पनि सिक्दैन अनि स्टाफहरू पनि डिमोटिभेट हुन्छ भन्नाले अरूको किन भन्दाखेरि स्टाफ वर्कमा चाहिँ उसले जब इनरिचमेन्ट, जब इन्हान्समेन्ट टाइपको, जब रोटेसन उस्तो खालको उसले अलिकति च्यालेन्जिङ खोजिरहेको हुन्छ स्टाफले। त्यो चिज उसले नपाउँदाखेरि ऊ चाहिँ self motivated, self intrinsic motivation हुँदैन, एक्सट्रान्जिक मोटिभेसन जस्तै पेको लागि मात्रै उसले काम गरिरहेको हुनसक्छ त्यो कुराहरू चाहिँ। अनि अर्को हेर्दाखेरि चाहिँ learning and sharing overall development हुँदैन भन्नाले कुनै चिज लर्निङ भइरहेछ, एउटा कसैले सिकेको कुरा अर्कोलाई सिकाउँदैन, होइन? अब त्यो चिज खालको विदिन the त्यो पेरिफेरियल अर्गनाइजेसन कल्चरभित्र पनि कम्पिटिसनको मात्रै भावना, कोलाबोरेसनको भावना हुँदैन भन्ने कुराहरू। अनि फाइनल्ली सिनर्जी इफेक्ट डेभलपमेन्ट चाहिँ हुँदैन, जस्तै 2 + 2 = 5 हुने खालको त्यो काम चाहिँ डेभलपमेन्ट गर्न सकिँदैन, किनभने टिमवर्क नै हुँदैन यहाँनिर। इन्डिभिजुअल टास्कले चाहिँ यसरी अर्गनाइजेसनको भिजन एचिभ गर्न चाहिँ गाह्रो हुन्छ।
एकदम राम्रो, भेरी गुड, वन्डरफुल। ताली बजाउनुहोस् उहाँलाई, वन्डरफुल। जस्ट तपाईँहरूको नम्बर टूलाई अलिकति हामीले अझ थोरै, सो that हामीले।